गाइस गणेश मन्दिर आइपुग्यो, महामाया थानमा आइपुग्यो। ल गाइस भगवती मन्दिर पुग्यो। ल गाइस हनुमान मन्दिर। Hey guys, welcome back to my new vlog. आज चाहिँ हामी डे 6 7 भइसक्यो हैन। डे 7 को लागि चाहिँ यसो घुम्न आएछ। हिजो चाहिँ मैले भ्लग बनाएन 6तिर, त्यही भएर अब एकछिन घुमेर अनि तपाईँहरूलाई सेयर गर्नेछु है त गाइस। ल गाइस गणेश मन्दिर आइपुग्यो, महामाया थानमा आइपुग्यो गाइस। ल गाइस अब चाहिँ हामी भगवतीतिर जाँदैछौँ है। ल आइज है, ठ्याक्कै भगवतीमा आइपुग्यो हामी चाहिँ अब यता बाहिर। ल गाइस भगवती मन्दिर पुग्यो है हामी। ल गाइस डे 7मा यत्तिको ठिक्क ठिक्क मात्र हुन्छ है, आज पनि त्यति खासै हुल चाहिँ देखिनँ मैले। ल गाइस लाइन चाहिँ यति ठिक्क नर्मल टाइपले मात्र छ, यहाँसम्म जति यहाँसम्म पुगेको छ है गाइस लाइन चाहिँ। पहिला पहिला जस्तो धेरै हुल चाहिँ देखाएको छैन है। अब हामी इन्द्राणी जानुपर्छ गाइस। गाइस हामी अब चाहिँ भगवती यता गणेश मन्दिर घुमेर आइसक्यो, अब चाहिँ इन्द्राणी मन्दिरतिर जाँदैछौँ है गाइस। ल गाइस हामी ढिलो आएको, आज झन् कोही पनि देखेन एकजना पनि खोलामा पनि। ल गाइस ठ्याक्कै महादेव मन्दिर आइपुग्यो हामी यति बेला चाहिँ। ल गाइस यो महादेव थानभित्र जमराहरू है, यो चाहिँ छोपेर रोप्नु भएको रहेछ यतातिर, यसरी देखिन्छ तलबाट चाहिँ। ल गाइस यहाँ पनि जमरा टन्न लटरमै भइसकेको छ, यता पनि छ यता पनि छ। चाहिँ हाम्रो कृष्ण मन्दिर, यहाँ चाहिँ ठ्याक्कै पारिजात फुल छ क्या मन्दिरको माथि। म सधैँ पनि यो सेयर गरिरहेको हुन्छु। ल गाइस हनुमान मन्दिर है त, सधैँ जस्तै यहीँ आइपुग्यो अहिले पनि। ल गाइस अब इन्द्राणी मन्दिर ठ्याक्कै आइपुग्यो। ल गाइस इन्द्राणी मन्दिर बाहिर आज चाहिँ यतिको ठिकै ठिकै हुल रहेछ, के छ माहौल होइन, तपाईँहरूलाई सेयर गरौँ भनेर चाहिँ यसो खिच्दै हिँडेको छु। लाइन चाहिँ यतिको छ है गाइस, यहाँदेखि लिएर यहाँसम्म छ लाइन। काशीनाथ मन्दिरमा आइपुग्यो है सधैँ जस्तो महादेव मन्दिरनिर। ल गाइस काशीनाथ हाम्रो महादेव। ल गाइस अहिले चाहिँ अलिअलि बेलुनहरू राख्न दिएछ पसलहरू, नत्र सब उठाउन लगाएछ अघि, झनै खाली देखाएको थियो क्या यहाँ त। यहाँ त पार्किङहरू चाहिँ टन्नै छ है गाइस, उतासम्म पुरै जाम छ है गाइस, यता माथिसम्म सबै जाम जाम छ अलि। ल यहाँ बेलुन्सहरू यता यता पनि छ गाइस। यो नगरपालिका आएको भएर अघि थिएन, अहिले फेरि राख्न थालेछ, ठिकै छ जस। हे गाइज आजको ब्लग पनि हामीले यतै व्यवस्था गर्नुपर्ने हुन्छ। आशा गर्छु कि तपाईँहरूलाई आजको ब्लग राम्रो लाग्यो होला भन्दै फेरि नेक्स्ट ब्लगमा इन्जोय गरौँला गाइज भन्दै आजलाई चाहिँ बाई बाई। नेक्स्ट ब्लगमा फेरि इन्जोय गरौँला है त guys. Bye bye guys, bye bye guys. ल गाइज खसी त टन्नै आएको छ आज चाहिँ, अस्तिभन्दा धेरै छ।